यो एप जुन तपाईहरुलाई मैले देखाइरहेको छु यो बृहत पात्रो भन्ने एप हो जुन प्ले स्टोरमा छ, एप स्टोरमा छैन है त। आइफोनमा चल्दैन, एन्ड्रोइडमा चल्छ। तपाईले प्ले स्टोरमा गएर बृहत पात्रो सर्च गरेर डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। अब यहाँ सबभन्दा सुरुमा कार्तिक 1 गते 2082 साल शनिबार के छ त भन्दा कार्तिक सङ्क्रान्ति त भइगयो 1 गते भए पछाडि हैन, शनि प्रदोष व्रत, धनत्रयोदशी र धनतेरस यमदीपदान त्यो दिन रहेको छ, द्वादशीको दिन रहेको छ, तल हामीले हेर्न सक्छौँ। त्यस पछाडि हामीले कार्तिक 2 गतेमा पुग्दाखेरि कार्तिक 2 गते काग तिहार, काकबली, धन्वन्तरी जयन्ती र यो चाहिँ हामीले नेवार जातिहरूको यो पर्व हो, यस्तो छ। त्यस पछाडि यो त्रयोदशी भयो, धनतेरस भने पछाडि यहाँ धनत्रयोदशी भन्ने, धन्वन्तरी जयन्ती भन्ने यो अगाडिको दिन पनि देखि नै सुरु भएको कारणले जस्तै यहाँ हेर्न सकिन्छ त्रयोदशी चाहिँ दिउँसो 1:23 बजेदेखि सुरु भएको छ, 1 बजेर 23 मिनट पछाडि त्रयोदशी सुरु भएको छ र धनत्रयोदशी चाहिँ यही दिन मानिएको छ है त, अघिल्लो दिन। अब भोलिपल्ट चाहिँ त्रयोदशी आदि मात्रै भएको कारणले भनेको 2 बजीसम्म मात्रै भएको कारणले भोलिपल्ट धन्वन्तरी जयन्ती र काग तिहार भयो है, यहाँ त्रयोदशी भयो। अब यतापट्टि जाँदाखेरि हामीले 3 गते चाहिँ नरक चतुर्दशी, सोमबारको दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा भयो है। कुकुर तिहारकै दिन लक्ष्मी पूजा भयो, पोहोर परार पनि यस्तै थियो होइन। नरक चतुर्दशी कुकुर तिहार भयो है, कुकुर तिहार भयो किन चतुर्दशीमा कुकुर तिहार हुन्छ नि त, त्यही भएर चतुर्दशी छ। चतुर्दशी कहिलेसम्म छ भन्दा दिउँसो 2 बजेर 59 मिनटसम्म चाहिँ चतुर्दशी छ। भने पछाडि बिहान चाहिँ चतुर्दशीमा के गरिन्छ, हामीले लक्ष्मी पूजा कुकुर तिहार गरिन्छ। त्यस पछाडि चतुर्दशीमा कुकुर तिहार हामीले मनाइसके पछाडि अब यहाँ 3 बजीदेखि उता चाहिँ के भयो, औँसी लाग्यो है त, उपरान्त बजेसम्म उपरान्त औँसी लेखेको छ यहाँ। अब हेर्न सकिन्छ औँसी लाग्यो। अब भोलिपल्ट चाहिँ म चाहिँ गाई पूजा गरेर मात्रै लक्ष्मी पूजा गर्छु, कुकुर तिहारको दिन गर्दिनँ भन्ने कसैले भन्छ भने चाहिँ त्यो गलत हुन्छ। किन गलत हुन्छ भने लक्ष्मी पूजा भनेको त औँसीको रात्रिमा गर्ने हो, औँसीमा गर्ने हो होइन। अब यहाँ औँसी सुरु भएर राति त्यो दिन राति चाहिँ 3 बजेदेखि उता चाहिँ औँसी लाग्यो नि त होइन, बेलुकाभरि रातिभरि औँसी भयो। अब त्यो दिन लक्ष्मी पूजा गऱ्यो भने औँसीमा पर्यो। तर अब यदि कसैले भोलिपल्ट म गाई पूजा गरेर मात्रै गर्छु भन्यो भने यो दिन चाहिँ तिहारको केही छैन यसपालि चाहिँ, बिचमा एक दिन छुट्टी। अब त्यो भोलिपल्ट गर्छु भन्यो भने चाहिँ 4:39 भनेको 4:30मै चाहिँ के हुन्छ, औँसी सकिन्छ। अनि बेलुका झिसमिसे 4, 4:30 भनेको त उज्यालै हुन्छ, त्यतिखेर लक्ष्मी पूजा कसैले पनि गर्दैन। अनि बेलुका लक्ष्मी पूजा गर्ने हुँदाखेरि चाहिँ औँसी सकेर प्रतिपदाको दिन चाहिँ प्रतिपदा लागे पछाडि चाहिँ लक्ष्मी पूजा गर्ने हुन्छ उसले। त्यसो गर्दा के हुन्छ, गलत हुन्छ। कुरो त्यसरी बुझौँ है त। लक्ष्मी पूजा चाहिँ औँसीको रात्रिमा गर्नुपर्छ अनिवार्य। त्यही भएर अघिल्लो दिन कुकुर तिहारकै दिन बेलुका, पोहोर पनि यस्तै थियो, मैले पोहोर पनि भिडियो बनाएर हालेको थिएँ, त्यो भिडियो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। र बिचमा चाहिँ के छ यसपालि भने बिचमा फाल्टु एक दिन छ। फाल्टु भन्नाले तिथि घटबड भएको कारणले यस्तो हुन्छ है त। यो के भयो के भयो, कसैले कलिजुग आयो भनेर हुन्छन् होइन, तर यो खासमा केही पनि होइन। तिथि घटबड हुँदाखेरि त्यस्तो हुन्छ। तिथि घटबड कसरी हुन्छ के हुन्छ बुझ्ने मान्छेले यो कुरा बुझिहाल्छ। अब प्रतिपदा सुरु भयो बेलुका होइन, यहाँनिर आयो गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा होइन, महपूजा, बलि पूजा, हली तिहार होइन, नेपाल सम्बत 1146 प्रारम्भ भनेर लेखेको छ होइन, 1146 प्रारम्भ लेखेको छ। अब यहाँनिर प्रतिपदा छ, कहिलेसम्म भन्दा बेलुका 6 बजेर 20 मिनटसम्म प्रतिपदा छ होइन। अब यहाँनिर हेर्ने भने चाहिँ यहाँ लक्ष्मी पूजालाई चाहिँ कुकुर तिहारको दिन बेलुका भयो भनेर छोड्ने मान्छे धेरै हुनुहुन्छ, यो छोड्ने लक्ष्मी पूजा चाहिँ गर्दिनँ भन्ने धेरैजना हुनुहुन्छ। तर हामीले गर्नुपर्ने त्यही दिन हुन्छ र बिचमा चाहिँ के छ, एक दिन चाहिँ छुट छ है यसपालि, भनेको केही पनि छैन भन्न सकिन्छ। औँसी छ, भैलो खेल्ने मजाले होइन, भैलो खेल्ने, अनि त्यस पछाडि भोलिपल्टको दिन गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा गरेर अनि देउसी खेल्ने होइन, त्यो दिन देउसी खेल्ने। र अर्को दिन के गर्ने, भाइटिका, यमद्वितीया, किगा पूजा होइन, किजा पूजा, चन्द्रोदय, वृश्चिकमा सूर्य, दृश्य सूर्य हुन्छ त्यतिखेर जानेछ 2:50 बजे। अब यो हाम्रो विषयको कुरो भएन। अब हामीले के हेर्नु पर्यो त भन्दा भाइटिकाको शुभ साइत चाहिँ कतिखेर छ त भन्ने कुरामा यसपालिको भाइटिकाको शुभ साइत चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ विक्रम सम्वत 2082 सालको भाइटिकासँग सम्बन्ध निम्नानुसार दिन तथा मुहूर्त रहेको बेहोरा सम्बद्ध सबैको जानकारीका लागि विज्ञप्ति प्रकाशित गरिन्छ भनेर यो दिएको छ। विक्रमसम्म 2082, तपाईहरुले अक्षर देख्नु भएन भने पनि मैले पढिदिइरहेको छु, हेर्न सक्नुहुन्छ है त। 2082 साल कार्तिक 6 गते बिहिबार। अब यहाँ हामीले यता आउँछौँ भने कार्तिक 6 गते बिहिबार है, कार्तिक 6 गते बिहिबार भाइटिका किजा पूजा हैन को शुभ साइत चाहिँ बिहान 11 बजेर 39 मिनटको रहेको छ, बजे रहेको छ। टिका लगाइदिने लगाइ माग्ने चाहिँ भनेको भाइ दाजुभाइ चाहिँ पश्चिम फर्किने र लगाइदिने दिदीबहिनी चाहिँ पूर्व फर्किने खालको साइत छ है त। अनि विक्रमसम्म 2082 सालको शुभ दीपावली नेपाल सम्मत 1146 को प्रारम्भ र छठ पर्वको उपलक्ष्यमा यो समिति समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछ भनेर चाहिँ यो नेपाल पञ्चाङ्ग निर्णायक समितिको यो सूचना आएको छ। यो सूचनालाई तपाईले चाहिँ गुगलमा गएर चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समिति भनेर सर्च गरेर त्यहाँभित्र गएर पनि हेर्न सक्नुहुन्छ। र यो चाहिँ अहिले पब्लिक भइसकेको छैन, यो पब्लिक हुनुभन्दा अगाडि नै मैले यो भिडियो बनाइरहेको छु, त्यसैले चाहिँ तपाईले अलि पछाडि हेर्नु भने त्यहाँ पनि देखिन्छ है त। अनि कुरो बुझ्यो, भाइटिकाको साइत 11:39 रहेको छ र बिचमा एक दिन तिहारै छैन भन्दा नि भयो, भन्दा नि भैलो खेल्न पाइयो होइन, औँसीको दिन छ मजाले दिउँसो भैलो खेल्न पाइयो यसपालि। अर्को दिन के छ भने सुरु दिन नरक चतुर्दशी र कुकुर तिहार र लक्ष्मी पूजा चाहिँ एकै दिन गर्नै पर्छ। जे पञ्चाङ्ग निर्णायक समितिले दिएको छ अथवा पञ्चाङ्गमा लेखिएको छ त्यही हामीले गर्नु उचित हुन्छ, त्यसैले हामीले त्यही गर्नुपर्छ। अन्यथा अरू कुराहरू सुन्ने अथवा भ्रम फैलाउने काम हामीले गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।